2083 साल असार महिनाको भोलि 15 गते अत्यन्तै महादुर्लभ दिन परेको छ। यो दिन 100 वर्ष यताकै महाशुभ दिन पर्न गइरहेको छ र भोलि असार 15 गते सोमबारको दिन 29 जुन 2026 र ज्येष्ठ शुक्ल पक्षको पूर्णिमा तिथि रहेका छन् र सोमबारको दिन परेको छ। बेलुका तपाईको 3 बजे 4 बजे र 47 मिनटसम्म पूर्णिमा तिथि अनि त्यसपछि प्रतिभा तिथि प्रारम्भ हुनेछन् र यसै गरी भोलि मूल नक्षत्र रहेको छ। यसै गरी योगमा शुभ योग रहेको छ र भोलि मष्ट पूर्णिमा अनि दहि चिउरा खाने दिन, त्यसपछि राष्ट्रिय धान दिवस रोपाई र पूर्णिमा व्रत अनि कबीर जयन्ती र विवाह गर्ने शुभ साइत जुरेको छ। यस्तो अवस्था 100 वर्ष यताकै महा दुर्लभ भन्दा पनि दुर्लभ योग परेका कारणले तपाईले यदि यी कामहरू गर्नुभयो भने हजुरको घरमा धन धान्य सुख शान्ति समृद्धि सफलता, कुल पितृको कृपाहरू, देवी देवताको कृपा, साक्षात लक्ष्मीको कृपा त तपाईलाई प्राप्ति हुनेछ। 7 जन्मसम्म तपाईलाई तपाईका छोरा नातिलाई पनि भोगै बस्नुपर्ने छैन, उनीहरूले पनि प्रगति र उन्नति गरिदिनेछन् भनेर शास्त्रमा बताइएको छ। आज मैले अत्यन्तै महत्त्वपूर्ण चिजहरू लिएर आएको छु। धार्मिक हाम्रो सांस्कृतिक र मान्यता अनुसार भोलिको दिन विशेष गरेर हामीले के गर्ने पितृहरूका लागि, आफ्नो कुलदेवताका लागि, सम्पूर्ण देवी देवताहरूको कृपा प्राप्तिका लागि र सम्पूर्ण दोष निवारणका लागि यदि कसैको काम नबनेर तनावमा हुनुहुन्छ, बाधाहरूले घेरिरहेको छ, सङ्कटहरूले घेरिरहेको छ, त्यस्तो अवस्थामा तपाईँले यी कामहरू गर्नुभयो भने हजुरहरूको कल्याण हुनेछ, हजुरहरूको उन्नति हुनेछ, हजुरहरूको प्रगति हुनेछ, छोरा नाति पनातिहरूले पनि प्रगति गर्नेछन्। पूजनीय गुरु र मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, म सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलालाई अगाडि बढाउँछु। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत पितृ कार्य लगायत आदि कुनै विषयलाई सम्झन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनुहोला। भोलि 2083 सालको असार महिनाको तपाईको 15 गते पूर्णिमा तिथि, धान दिवस, दहि चिउरा खाने दिन र यो अत्यन्त के गर्ने के नगर्ने विशेष उपाय जानकारीहरू मैले लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। असार 15 गते हामी सम्पूर्ण नेपालीहरू देश विदेशमा बस्नुहुने सम्पूर्णलाई म यो असार 15 को हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। नेपालीहरूको कृषि र सांस्कृतिक श्रम र प्राकृतिक र समृद्धिसँग जोडिएको यो अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। यस दिनलाई राष्ट्रिय धान दिवस र रोपाइँको दिन पनि भन्ने गरिन्छ। यस दिन दहि चिउरा खाने ज्येष्ठ शुक्ल पूर्णिमाको मष्ट पूर्णिमा या पूर्णिमा व्रत र यसै गरी कबीर जयन्तीको रूपमा यसलाई मनाइने गरिन्छ। र श्रद्धालु भक्तजनहरू यस दिन किसानले वर्षभरिको अन्न उत्पादनका लागि शुभ कामना व्यक्त गर्दै धान रोप्ने प्राकृतिक कृतज्ञ प्रकट गर्दै दहि चिउरा सेवन गर्ने परम्परा धेरै वर्ष अगाडि नै रहेको छ। यसका कारणले भोलिको दिनमा तपाईँ बिहानबाट उठेर बेलुकासम्म के के गर्ने के नगर्ने हैन, यो अत्यन्तै महत्त्वपूर्ण। अब खानेकुरालाई त दहि चिउरा खाने नै हो, मैले तपाईँलाई बताएको छु। भोलि 2083 साल असार महिनाको 15 गते पूर्णिमाको स्नान दान पूजा विशेष गरेर फलदायक हुन्छ। रात्रिको समयमा भगवान श्री चन्द्रदेवलाई जुन तपाईको चन्द्रमाको दोषहरू छ, मातृ ऋण छ, पितृ ऋण छ भनेदेखि यदि तपाईले रात्रिको समयमा स्नान आदि गरेर चाँदीको कटोरीबाट या अन्य कुनै कटोरीबाट दही, चिनी, थोरै मह, घिउ आदि गरेर यदि थोरै चामलको सेता गेडाहरू, नफुटेको चामलका गेडाहरू लिएर चन्द्रदेवलाई अर्घ चढाउनुहुन्छ भने, तपाईले आफ्ना मनोकामनाहरू सम्झनुहुन्छ भने तपाईको कुल पितृहरू पनि आशीर्वाद प्रदान गर्नेछन् भनेर बताइएको छ। पूर्णिमाको दिन दान, स्नान, पूजा विशेष फलदायक हुन्छ। ब्रह्म मुहुर्तमा उठ्ने, स्नान आदि गर्ने, आफ्नो घरको मठ मन्दिरहरू सफा गर्ने र भगवान विष्णु, लक्ष्मी तथा अन्नपूर्ण माताको जसले पूजा गर्छ उसका घरमा सधैँभरि धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ भनेर विशेष गरेर बताइएको छ। चन्द्रमाको जसले पूजा गर्छ उसका कुण्डलीमा राहु दोषबाट बनेका विष दोष, बालदृष्ट दोष, कालसर्प दोष, चन्द्रग्रहण दोष या सूर्यग्रहण दोष या पितृदोष हुन्, यी सम्पूर्ण निवारण हुनेछन् भनेर शास्त्रमा बताइएको छ, जसले मानसिक शान्ति विश्वास बढाउनेछ। घरमा जसले भोलि बिहानको समयमा पितृको लागि घरको बाहिरपट्टि दक्षिण दिशामा बिहान र बेलुका जसले माटाको चारवटा दियोमा या चौमुखी दियोमा दियो बालेर पितृहरूको स्मरण गर्दै एउटा माटाको कलशमा जल राखिदिन्छ र फेरि फुल जौतिल राखेर राखिदिन्छ भने उसका घरमा धन धान्य सुख शान्ति समृद्धि नै समृद्धि प्राप्ति भएर पितृदोषहरू हटेर जानेछन् भनेर बताइएको छ। जसले भोलि पूर्णिमाको तिथि रहेका कारणले सोमबारको दिन छ, उस व्यक्तिले तुलसीमा जल चढाएर तुलसीको विशेष गरेर पूजा गरेर परिक्रमा आफ्ना मनोकामना सम्झँदै उसले यदि उसको परिक्रमा गर्छ र आफ्नो मनोकामना सम्झन्छ र एउटा भोजपत्रमा आफ्नो जति पनि समस्या छन् ती समस्यालाई लेखेर तुलसीको जरामा तपाईँले त्यो फेदमा, जरामा भन्दा पनि त्यसको डाँठमा तपाईँले रक्षाबन्धनले 7 पटक आफ्नो मनोकामना सम्झेर बाँधिदिनुहुन्छ भने पक्कै पनि तपाईँको 100मा 100% पुरा हुनेछ भनेर बताइएको छ। जो व्यक्तिले भोलि पिपलको पूजा गरेर त्यहाँ बसेर हनुमान चालिसा या चन्द्र चालिसाको पाठ गर्छ भने या ओम सोम सोमाय नमः मन्त्रको या शिव भगवानको शिव चालिसाको पाठ गर्छ भने उसका सयौं सयौं जन्मका पाप पुस्ताहरूले गरेका, बाबुबाजेले गरेका पुस्ताहरूका पापहरू पनि बाट मोक्ष भएर उसका जीवनमा धनधान्यको वृद्धि हुनेछ। उसका कुनै त्यस्ता सयौं पुस्तामा या नतरेका प्रेत योनिमा गइसकेका पितृहरू पनि मोक्ष प्राप्ति गर्नेछन्। र अनि पिपलको दक्षिण दिशामा चारवटा दियो बालिदिने, चारवटा कलशमा जल राखिदिने, जसले यति गर्छ उसका घरमा त धनै धान्यको वृद्धि हुनेछ। र यसै गरी जो व्यक्तिले अनेक प्रकारका रोगहरूबाट प्रभावित छ, जसलाई रोग ठिक भएको छैन, धन बचत भएको छैन भनेदेखि उसले गाईको सेवा गर्यो भने विशेष गरेर पुण्यदायीको फलको प्राप्ति, हजारौँ गौदान गरे बराबरको अश्वमेध योग्य फलको प्राप्ति, कहिल्यै पनि नाश नहुने अक्षय फलको प्राप्ति गर्छ भनेर शास्त्रमा बताइएको छ। अन्नलाई देवताको स्वरूप मानेर जसले सम्मान गर्नुहुन्छ भोलिको दिनमा उहाँहरूको सधैँ घरमा अन्नपूर्ण माताको कृपा, आशीर्वाद, धनधान्य र अन्न कहिल्यै कमी हुने छैन। र यसै गरी पूर्णिमाको व्रत बस्ने जो व्यक्तिले बिहानदेखि बेलुकासम्ममा ओम नमः शिवाय ओम चन्द्रदेवाय नमः मन्त्रको जप गरी यदि पूर्णिमाको व्रत बस्नुहुन्छ भने शुद्ध पवित्र मनले तपाईँका सबै कामनाहरू पूर्ण हुनेछन्। यो दिनमा विशेष गरेर भोलिको दिन पितृहरूका लागि सम्झना गरी तर्पण तथा प्रार्थना जसले गर्छ, तीर्थ नदीहरूमा गएर स्नान आदि गर्छ, रात्रिको समयमा चन्द्रदेवलाई अर्घ चढाउँछ, आफ्नो घरको मुख्य ढोका बाहिरपट्टि पितृका नाममा जल र पितृका नाममा दीपदान जसले गर्छ, मन्दिर मठ मन्दिर खोला किनारा नदीहरूमा दीपदान या कलशदान गर्छ, त्यस्ता व्यक्तिहरूलाई पितृहरूको कृपा र आशीर्वाद प्राप्त भएर धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। भोलिको दिन कृषि तथा धान दिवस हो। बिहानै शुभ साई धान रोपाई सुरु गर्नु राम्रो मानिन्छ र खेतमा पहिलो मुठो रोप्दा अन्नपूर्ण माताको स्मरण गर्दै र किसानहरूको सम्मान गर्नुपर्छ। कृषि औजारका पूजाहरू गर्नुपर्छ, धानको बिउलाई सम्मानपूर्वक प्रयोग गर्नुपर्छ र पानीको संरक्षण गर्नुपर्छ। खेतमा काम गर्ने सबैलाई सम्मान र मिठो बोली प्रकट गर्नुपर्छ। यसले सामूहिक रोपाई, एकताको भावना, मनोरञ्जन आदि कृषि नै नेपालको आधार हो भन्ने हामीले विशेष गरेर भावना विकास राख्नुपर्छ र स्थानीय उत्पादन प्रयोग बढाउनुपर्छ। र भोलिको दिनमा दही चिउराको महत्त्व निकै ठुलो छ। भोलि विशेष गरेर दही चिउरा शरीरलाई एउटा ऊर्जा र पौष्टिक भोजन पनि हो। दहीले पाचन प्रणालीलाई सहयोग गर्छ भने चिउराले छिट्टो ऊर्जा प्रदान गर्दछ। यसै गरी मौसमी फलसँग दही चिउरा खानु अझै राम्रो मानिन्छ र अत्याधिक चिनी मिसाएर नखानुहोला, ताजा दही प्रयोग गर्नुहोला अनि दूषित वा बासी दहीहरू नखानुहोला। र भोलि विशेष गरेर किसानको महत्त्व सम्मान गर्दै भोजन गर्नु र परिवारसँग मिलेर दही चिउरा खानु अत्यन्त शुभ रहनेछ। भोजन अघि भगवानलाई नैवेद्यका रूपमा भगवान शिवलाई, माता अन्नपूर्णालाई अर्पण गरेर खानुहोला। यसले गर्दाखेरि तपाईँको जीवनमा अनेक प्रकारका सुख शान्तिहरू समृद्धि प्राप्ति हुनेछ। भोलि विशेष गरेर पारिवारिक एवं समाजमा बसेर जो व्यक्तिले ज्येष्ठ व्यक्तिहरूको आशीर्वाद लिन्छ, बिहानै उठेर उहाँको बुवा आमाको खुट्टा छोएर आशीर्वाद लिनुहुन्छ, उहाँलाई किसान सम्मान जसले गरेर छिमेकीको सद्भाव बढाउँछ, सामाजिक सहभागी, गरिबलाई भोजन गराउन सके, वृद्ध आश्रममा गएर भोजन गराउन सके पितृहरूको कृपा आशीर्वाद प्राप्ति हुनेछ, सकारात्मक वातावरणको सिर्जना हुनेछ, परम्परा सम्मानको वृद्धि हुनेछ भने यसै गरी तपाईँ गरिबी हुनुहुन्छ, धनी हुनुहुन्न, पैसाको अभाव छ, कमाएको पैसा बस्दैन, पैसा खर्च हुन्छ भने आर्थिक तथा समृद्धिका उपायका लागि तपाईँलाई आज मैले अत्यन्तै महत्त्वपूर्ण कुराहरू बताउँदैछु।
अन्नको अपव्यय नगर्नुहोला, अन्नदान गरिदिनु होला, वृद्धाश्रममा गएर गाईलाई हरियो घाँस खुवाउनु होला। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने चामल, दही, फल दान गर्नु अत्यन्त शुभ मानिन्छ भोलिको दिनमा। र नयाँ आर्थिक योजना बनाउन सकिन्छ र ऋण समयमा तिर्न सङ्कल्प गर्नुहोस् र बचत गर्ने बानी बसाल्नुहोला र भोलिबाट तपाईँको अनावश्यक खर्च नगर्नुहोला। घरमा लक्ष्मी पूजन गर्नुहोला, धनलाई सदुपयोग गरिदिनुहोला। महालक्ष्मीको धनको देवीको कृपा प्राप्ति हुनेछ। स्वास्थ्यका लागि सफा ताजा दही चिउरा खाने, रमाउने, सबैसँग भजन कीर्तनहरू गर्ने, अत्याधिक तारेको फलहरू नखाने, कुनै पनि चिजहरू नखाने, वर्षमा भिजेको कपडाहरू नलगाउने र पौष्टिक भोजनहरू गर्नु र विश्राम गर्नु, हल्का व्यायाम गर्नु भोलिको दिनमा। अब विशेष उपाय तपाईँलाई मैले अत्यन्तै महत्त्वपूर्ण टिप्स लिएर आएको छु, जुन भोलि पूर्णिमाको रातको चन्द्रको दर्शन जसले गर्छ र ओम नमो नारायणाय मन्त्र या ओम महालक्ष्मी भ्यो नमः मन्त्रको जप गर्दै भगवान श्री चन्द्रदेवलाई अर्घ चढाउने व्यक्ति या ओम सोम सोमाय नमः मन्त्रको जप गर्दै र आफ्ना कामनाहरू सम्झेर जसले यी कार्यहरू गर्छ उसका सम्पूर्ण इच्छा र मनोकामना पूर्ण हुनेछन्। र तुलसीमा दीप बाल्नुहोला, गाईलाई रोटी र हरियो घाँस खुवाउनुहोला, ब्रह्माण्ड अभागलाई भोजन गराउनुहोला, अन्नपूर्ण माताको पूजा अवश्य गर्नुहोला र घर सफा राख्नुहोला, धूप दीप गर्नुहोला सकारात्मक सोच राखेर। अनि भोलि के गर्ने त भन्दा बिहान छिट्टै उठेर स्नान आदि गर्नुहोला, देव पूजा गर्नुहोला, दही चिउरा भगवान शिवलाई, भगवानलाई, आफ्नो इष्ट देवहरूलाई, कुलदेवताहरूलाई चढाउनुहोला, धान रोपाई सहभागी हुने, किसानलाई सम्मान गर्ने, वृक्ष भोलिको दिनमा कुनै पनि वृक्षहरू रोपण गर्ने, अन्नको सम्मान गर्ने, परिवार सँगसँगै रमाउने र दान पुण्य गर्ने र शुभ कार्यको सुरुवात गर्ने। भोलि के नगर्ने भन्ने कुरामा अन्नको अपमान नगर्ने, भोजन फालेर नष्ट नगर्ने, किसानको महत्त्वलाई उपहास नगर्ने, झगडा नगर्ने, झुट नबोल्ने र मदिरा सेवन, लसुन प्याजहरू भोलिको दिनमा विशेष गरेर पूर्णिमा तिथि भएका कारणले नगर्ने, अत्याधिक रिस नगर्नुहोला, प्राकृतिकलाई दूषित नगर्नुहोला र बासी दही चिउराहरू नखानुहोला र अनावश्यक खर्च नगर्नुहोला। यो दिनमा विशेष गरेर यस दिनका शुभ सङ्कल्पहरू तपाईँले अन्नको सम्मान गर्ने, किसानको सम्मान गर्ने, पानीको संरक्षण गर्ने, स्थानीय उत्पादनहरू प्रयोग गर्ने, प्राकृतिक जोगाउने श्रमको सम्मान गर्ने र यसलाई विशेष गरेर परिवारमा प्रेम सद्भावहरू बढाउने, नियमित रूपमा दान गर्ने, सकारात्मक जीवनशैलीलाई अपनाउने भने यो दिन तपाईँको लागि अत्यन्त शुभ दिन हो। र तपाईँले यदि कुल पितृहरूको कृपा प्राप्त गर्न चाहनुहुन्छ भने यो दिनमा दही चिउरा खाने मात्र नभई हरेक भगवानको पूजा आराधना, लक्ष्मीको पूजा, पितृहरूका लागि तर्पण आदि कार्यहरू, श्रमदानहरू आदि सङ्कल्प गरेर आफ्नै घरमा विशेष गरेर वृद्धाश्रमहरूमा भोजन गराउने यी कार्य गर्नाले पितृहरूको कृपा आशीर्वाद सधैँभरि रहनेछ। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यहाँहरूसँग अर्को भिडियोमा म उपस्थित हुनेछु। जय।